देश विदेशमा स्वच्छ खाद्यान्नको अधिकारको नारामा विश्व उपभोक्ता दिवस मनाइरहँदा नेपाली उपभोक्ताको लागि भने यो नारा केवल नारामै सीमित हुँदै आएको छ।
पर्यो। यहाँ त हामी यति ठगिरहेका छौँ कि सबै कुराहरू हामी पचाएर बोल्न सक्दैनौँ। त्यही भएर चाहिँ यो सबै चाहिँ उपभोक्ताहरूले चाहिँ बोल्नु पर्यो, आवाज निकाल्नु पर्यो।
उपभोक्ताहरू हामी जति सचेत छौँ, हल्का छँदैछौँ, जो अनभिज्ञ हुनुहुन्छ उहाँहरूलाई पनि सचेत गराउने र हामी भएका उपभोक्ताहरूले थप अरूलाई सचेत गराउने। यो गरेनौँ भने अहिलेको यो महँगी छायाको पनि छाया पछाडि छौँ, यसको चाहिँ निवारण गर्नुपर्छ।
कहिले भूकम्पको कारण देखाउँदै होस् वा कहिले भारतले गरेको अघोषित नाका बन्दलाई कारण देखाउँदै व्यवसायीले नेपाली उपभोक्ताको अधिकार मात्र खोसेनन्। सरकार आफै पनि उपभोक्ता हितको लागि चुस्त रूपमा काम कारबाही गर्न नसक्दा सबै क्षेत्रबाट उपभोक्ता लुटिएका छन्, जसको कारण उपभोक्ता दिवस केवल औपचारिकतामा मात्र सीमित हुन पुगेको छ भने उपभोक्ताको अवस्था कहाली लाग्दो बन्दै गएको छ।
आजको दिनलाई हामीले कति गर्यौँ, एक वर्षको दिनमा हामीले उपभोक्ता अधिकारको लागि कति गर्यौँ, उपभोक्ताको अधिकार कतिको सुनिश्चित भयो र उपभोक्ता हित विपरीतका क्रियाकलापहरू कतिका भए र त्यो कुरामा को कसको कतिको कमी कमजोरी रह्यो त्यो कुराको हामीले विश्लेषण गर्ने हो, आत्मसमीक्षा गर्ने हो र आत्मविश्लेषण गर्ने दिन हो आज।
अस्वाभाविक रूपमा मूल्यवृद्धि भएको दाल, चामल, खाद्यान्न लगायत खाद्य वस्तुको जुन किसिमको अस्वाभाविक मूल्यवृद्धि भएको थियो त्यो मूल्यवृद्धि पटक्कै नियन्त्रण नभएको अवस्था, बजारमा दिन दुई गुणा र रात चौगुना अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन र भण्डारण भइरहेको अवस्था, त्यो न्यूनीकरण गर्नतर्फ सरकार ध्यान नदिएको अवस्था, त्यो 10 वर्षको अन्तरालपछि पनि एउटै कुरा गरेका छौँ। हामी जहाँ हो त्यहीँ छौँ। नेपाली उपभोक्ताले उपभोक्ता अधिकार केही पनि प्राप्त गर्न सक्दैन।
अझै पनि कालोबजारीको नियन्त्रणबाट सरकारले बजार खोज्न सकेको छैन। खाद्य सामग्रीमा मिसावट, कालोबजारी र महँगीले जनजीवन अस्तव्यस्त छ। महँगीले सीमा नागेको छ। आपूर्तिमा देखिएको असहजता भन्दै सरकार आफै कालोबजारीको पृष्ठपोषण गरिरहेका छन्। किन कारबाही हुँदैन उपभोक्ता ठग्ने व्यवसायीलाई? सरकार के गरिरहेको छ त?
अनब्यालेन्स तरिकाले आपूर्तिहरू चाहिँ हुने, कहिलेकाहीँ चाहिँ खाली हुने, कहिलेकाहीँ अलिक कम हुने, तर माग चाहिँ अत्याधिक हुने नै अलिक बढी चाहिँ प्रधान जसो लाग्छ डिजेलकै ठ्याक्कै यही सन्दर्भमा हेर्दाखेरि। जस्तो नीतिगत व्यवस्था अहिले हामीलाई चाहिँ के छ भने गुणस्तरको अर्को चाहिँ मन्त्रालयमा अर्को ठाउँमा छ, अर्को चाहिँ खाद्यको अर्को, औषधिको अर्को, हामीसँग चाहिँ जनशक्ति पनि छैन। त्यसैले त्यो एकीकृत खालको एउटा चाहिँ अनुगमन गर्ने संयन्त्र प्राविधिक जनशक्ति सहितको त्यो तयारी गर्नुपर्छ भन्ने।
उपभोक्ताको हक अधिकार सुनिश्चित गर्न सरकारले धेरै काम गर्न बाँकी छ। उपभोक्ता कर्मीहरूले पनि उपभोक्ताको हक अधिकार सुनिश्चित गराउन प्रभावकारी भूमिका खेल्न आवश्यक छ। होइन भने यस्ता दिवस र अधिकारको कुरा नेपाली उपभोक्ताहरूको लागि कागलाई बेल पाक्यो हर्षण विस्मत साबित नहोला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।